दर्शकवृन्द नमस्कार। अहिले हामी सिद्धार्थनगर भैरवाको जाडो छ, कुहिरो पनि अब हल्का हट्दैछ। हामी नारायण स्थान मन्दिरतर्फ आइपुगेका छौँ। यहाँका सम्पूर्ण गतिविधिको धार्मिक जानकारी पनि यहाँलाई टक्राउँदैछौँ। विशेष आज नेपालमा माघे सङ्क्रान्ति पनि धुमधामले मनाइरहेको अवस्था छ र मठ मन्दिरमा पनि हामी दर्शनका लागि आइपुगेका छौँ। अहिले विशेष हामी भैरवामा केन्द्रित छौँ। अहिले हाम्रो भैरवाको मठ मन्दिरमा धार्मिक गतिविधि भइरहेको के कस्तो छ हामी जानकारी टक्राउँदैछौँ। अहिले विशेष हामी नारायण स्थान मन्दिरको प्राङ्गणमा आइपुगेका छौँ। अहिले विशेष अहिले नारायण स्थान मन्दिर जो अब केही महिना पछि यो 100 वर्ष पुरानो भैरवाको मन्दिर नारायण मन्दिर हामी को दर्शन गर्ने नै छौँ। अहिले विगतका दिनमा भएको कार्यक्रमको झझल्को हामी दिँदैछौँ। अहिले विशेष भक्तजनहरूको पनि आवत जावत बाक्लिँदैछ आज भैरवा नारायण स्थान मन्दिरमा। अहिले विशेष भैरवाको यो वेदर जाडो मौसममा हामी नारायण स्थान मन्दिरतर्फ आइपुगेका छौँ। अहिले हामी यस मन्दिरमा भइरहेको सम्पूर्ण धार्मिक गतिविधि जानकारी पनि टक्राउँदैछौँ। आज विशेष माघे सङ्क्रान्ति भएकोले पनि यहाँलाई शुभकामना टक्राउँदैछौँ। रामकृष्ण लोहनीजी, यहाँलाई माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। अहिले हामी नारायण स्थान मन्दिरबाट यहाँलाई मन्दिरहरूको दर्शन गराउँदैछौँ। हामी नारायण मन्दिरको प्राङ्गणको छायाङ्कन गर्ने क्रममा अहिले भैरवामा हामी केन्द्रित छौँ। धार्मिक माहौल गतिविधि जानकारी हामी दिँदैछौँ। विनोद गौतमजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ हाम्रो हटलाइनमा आइदिनु भएकोमा। माघे सङ्क्रान्तिको शुभकामना छ यहाँलाई। लक्ष्मण गेवालीजी, हाम्रो प्रिन्सिपल साहब पनि आइसक्नु भएको छ। उहाँ इरा बोर्डिङ स्कुलका प्रोपराइटरजी पनि हुनुहुन्छ। लक्ष्मण गेवालीजी, यहाँलाई पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। लक्ष्मण गेवालीजी अहिले हाम्रो हटलाइनमा आइसक्नु भएको छ। शैलेश उपाध्यायजी, उहाँ मेडिकल क्षेत्रको हुनुहुन्छ, उहाँ पनि हाम्रो हटलाइनमा आइसक्नु भएको छ। उहाँलाई पनि माघे सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ। हामी नारायण स्थान मन्दिरको सम्पूर्ण गतिविधिमा आज केन्द्रित छौँ। अहिले विशेष नारायण स्थान मन्दिरको धार्मिक गतिविधिको जानकारी हामी टक्राउँदैछौँ। लक्ष्मीनाथ गेवालीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। हाम्रो यस कार्यक्रमलाई आज माया गरिदिनु भएकोमा यहाँलाई माघे सङ्क्रान्तिको यहाँलाई धेरै धेरै शुभकामना छ। जाडोले बिचरा उड्न सकेछैन, कौवा पनि यहाँ छेउछाउमै छ। हामी नारायण स्थान मन्दिरमा केन्द्रित छौँ। अहिले विशेष भैरवाको धार्मिक माहौल बिहानको दृश्यमा हामी केन्द्रित छौँ। अहिले नारायण स्थान मन्दिरमै छौँ। आज बिहान गुड मर्निङ भैरवा।
राधे राधे। मोबाइल चाहिँ कसको? यसरी सार्वजनिक ठाउँमा कसको हो?
खै कसले छोड्नु भएछ?
यो मुरारीको हो क्या हो?
उहाँले ल्याउनुहुन्न, उहाँहरूको त होइन होला के अरे, उहाँहरूको होइन होला, कसैको होला, राखिदिन पर्ला। देख्नु त खोज्दै आउनुहुन्छ।
राखिदिनुहोस्।
अस्ति नै पनि त्यस्तै भएको थियो, आइफोन छोडेर जानुभएको थियो, हामीले राखिदिएको।
दर्शकवृन्द, अहिले भर्खरै यहाँ मन्दिरमा एउटा आइफोन छोडेर भक्तजन जानुभएको रहेछ। उहाँको फोन मन्दिरमा सुरक्षित छ। नारायण थान मन्दिरमा आएर लान सक्नुहुनेछ। दर्शकवृन्द, अहिले भर्खरै एउटा मोबाइल छोडेर यहाँ कसै भक्तजनले जानुभएको छ। उहाँको मोबाइल हामी मन्दिरमा बुझाइदिएका छौँ। गुरुजीको मोबाइल छोड्नु भएछ क्या? यहाँ मोबाइल छोडेर चाहिँ कसैले छोडेर जानुभएछ, यहाँ राखिदिन्छु है। उहाँ अहिले यस मन्दिरमा कोही भक्तजनहरूले आफ्नो मोबाइल छोडेर जानुभएको रहेछ। सो मोबाइल ए तपाईँको हो? उताभित्र छ, यहाँ कराइरहेको छु। दर्शकवृन्द, त्यो मोबाइल पनि मोबाइल धनी आइपुग्नु भएको छ। उहाँ मोबाइल धनीले आफ्नो मोबाइल प्राप्त गरिसक्नु भएको छ। उहाँ मन्दिरमा सम्पर्क गर्न जाँदै हुनुहुन्छ। हामी यहाँका मन्दिरका सामूहिक गतिविधिको जानकारी हामी दिँदैछौँ। मठ मन्दिरमा कतिको सुरक्षित छ भन्ने कुरा सन्देश पनि हामीले दियौँ। नारायण स्थान मन्दिरको प्राङ्गणमा अहिले हामी आइपुगेका छौँ। अहिले विशेष हामी भैरवाको मठ मन्दिरमा भएको धार्मिक गतिविधिको जानकारी हामी दिँदैछौँ। निकै माहौल छ, सुगन्धित छ। हामी अहिले विशेष नारायण स्थान मन्दिरको धार्मिक क्षेत्रमा आइपुगेका छौँ। अहिले विशेष हामी भैरवाको मठ मन्दिरमा भएको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ। भक्तजनहरूको आवत जावत अहिले मन्दिरमा बाक्लिँदैछ, आउने क्रम जारी छ। अहिले विशेष हामी नारायण स्थान मन्दिरमा भइरहेको सम्पूर्ण जानकारीहरू टक्राउँदैछौँ। आज विशेष माघे सङ्क्रान्ति दिन मठ मन्दिरहरूमा भक्तजनहरूको आवत जावत बाक्लिँदैछ। फ्यामिली सुद्धै बच्चा नानीहरू लिँदै। नमस्कार नानुहरू बाई। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। अहिले भैरवामा हामी मठ मन्दिरभित्र भइरहेको सम्पूर्ण धार्मिक गतिविधि जानकारी हामी दिँदैछौँ। भैरवाबाट हामी लाइभ आउने क्रम जारी राखिरहेको छौँ। नवल किशोरजी, यहाँलाई पनि माघे सङ्क्रान्तिको धेरै धेरै धन्यवाद छ। हाम्रो हटलाइनमा आइसक्नु भएको छ। यहाँको सुझाव सल्लाह छ भने राख्न सक्नुहुनेछ। अहिले विशेष हामी नारायण स्थान मन्दिरमै केन्द्रित छौँ आज। अहिले प्रत्यक्ष लाइभ क्रममै छौँ हामी भैरवामा। अहिले विशेष जानकारी हामी भैरवाबाट दिँदैछौँ। आज माघे सङ्क्रान्तिको दिन भक्तजनहरूको आवत जावत मठ मन्दिरहरूमा यसरी भइरहेको जानकारी टक्राउँदैछौँ। अहिले हामी विशेष नारायण स्थान मन्दिरको सम्पूर्ण गतिविधिको जानकारी दिँदैछौँ।
आज हामी भैरवा नारायण स्थान मन्दिरको सम्पूर्ण गतिविधिको जानकारी टक्राउँदैछौँ। अहिले भक्तजनहरूको आवत जावत क्रम सुरु छ भैरवा नारायण स्थान मन्दिरमा। भैरवाको यो चिसो चिसो तापमानमा हामी यहाँहरूलाई धार्मिक गतिविधिको जानकारी टक्राउँदैछौँ। भैरवाबाट विभिन्न मठ मन्दिरमा भइरहेको सम्पूर्ण जानकारीहरू दिँदैछौँ। निकै एक्साइटमेन्ट छ बालबालिकाहरूमा पनि यो घन्टा बजाउने। धर्म, संस्कार, संस्कृत भनेको यही हो, सानैबाट सिकाएर लानुपर्छ। अहिले विशेष भैरवा। ओम नमः शिवाय। आज माघे सङ्क्रान्तिको दिन आज हामी भैरवाबाट मठ मन्दिरमा भइरहेको सम्पूर्ण जानकारी दिँदैछौँ। आज माघे सङ्क्रान्तिको शुभकामना पनि यहाँहरूलाई हामी टक्राउँदैछौँ। अहिले विशेष भैरवामा हामी केन्द्रित छौँ। जाडो छ भैरवा अहिले निकै, कुहिरो पनि हल्का कम भयो जस्तो छ अहिले। ड्याममा कुहिरो लागेछ नि। ड्याममा कुहिरो छ। अब केही महिनाको अन्तरालमा यो 100 वर्ष पुरानो भैरवाको नारायण मन्दिर हुनेछ। हामी यहीँबाट जानकारी दिँदैछौँ यहाँहरूलाई। 100 वर्ष पुग्न लगभग यो केही महिनाको पर्खाइ छ। 100 वर्ष भैरवाको 100 वर्ष पुरानो नारायण स्थान मन्दिर हुनेछ। यो ऐतिहासिक उसमा मठ मन्दिरहरूमा पनि गणना हुने छ, गणना छ र थप समयको यो 100 वर्ष पुरानो नारायण मन्दिर हुनेछ। अब केही महिनाको अन्तरालमा हामीलाई जानकारी पनि भइसकेको छ। भैरवाको मठ मन्दिरहरूमध्ये श्री नारायण मन्दिर पनि एउटा ऐतिहासिक धार्मिक स्थलको रूपमा पनि हेरिनेछ। राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रबाट हाम्रो हटलाइनमा आइसक्नु भएकोलाई नेपाल स्थित नारायण स्थान मन्दिरबाट माघे सङ्क्रान्तिको सबैलाई शुभकामना छ। अहिले विशेष भैरवामै केन्द्रित छौँ। नारायण स्थान मन्दिरको प्राङ्गणमा हामी। कुहिरो छ आज, भैरवा जाडो छ, झन् कुहिरो बाक्लिँदैछ हौ, झन् बाक्लिँदैछ। अहिले विशेष हाम्रो हटलाइनमा सम्पर्कमा आउँदै हुनुहुन्छ अहिले ऋषिराम पौडेलजी अस्ट्रेलिया।